मुना मदन पढेका छौ? हे कस्ता थिए मदन र मुना, गर्छु माया त्यो भन्दा दुई गुणा गलबन्दी। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
बोल माया एक वचन बोल।
बग्यो नि तिरै तिर, जानीलाई है सुखै भयो, हे भरै बस्नेलाई पिर।
गलबन्दी, बोलमाया जस्ता कालजयी गीतहरू गाएर अहिलेको लोकगीतको ट्रेन्डलाई नै परिवर्तन गर्न सफल गायक हुन् प्रकाश सपुत। तपाईहरूलाई आज हामी प्रकाश सपुत जनताको ढुकढुकी बन्न कसरी सफल भए, यसको बारेमा जानकारी गराउँछौँ। प्रकाश सपुतको जन्म 2047 साल भाद्र 29 गतेका दिन बागलुङमा भएको हो। उनी गरिब परिवारमा जन्मिएका थिए। उनको परिवारमा छ सदस्यमध्ये उनी बुबा बलबहादुर विक र आमा मिनकुमारी विकका जेठा छोरा हुन्। उनीहरूसँग थोरै मात्रामा मात्र जग्गा जमिन भएका कारणले उनका बाबु मजदुरी गर्नका निम्ति कहिले इन्डिया, कहिले विदेश त कहिले उनकै गाउँमा हात गोडा जोडेर उनको परिवार पाल्ने गर्दथे र उनकी आमा घाँस, दाउरा र भान्सा गरेर उनको परिवार सम्हाल्थिन्। प्रकाश सपुत भने अर्कै स्वभावका थिए।
गाउँघर सम्झिरुन्छु म छाती चर्क्यो चर आँसु बर्स्यो बर, गाउँघर सम्झिरुन्छु म।
उनको परिवारमा त्यस्ता दुःख हुँदाहुँदै पनि सहयोगी हात त्यति बढाएनन्, बरु गाउँका केटाहरूलाई आफूले गीत सुनाउँदै मक्ख पारेर बस्दथे। उनमा सानैदेखि साङ्गीतिक र साहित्यिकमा निकै गहिरो लगाव थियो। यसैको बदौलत उनी विभिन्न साङ्गीतिक तथा साहित्यिक कार्यक्रमहरूमा भाग लिने गर्दथे र जित पनि हासिल गर्न कतै गाह्रो हुन्नथ्यो। उनी आफूले गाउने गीतहरूमा छुवाछुत, भेदभाव, सरसफाई तथा महिला शिक्षा जस्ता विषयलाई मूल एजेन्डा बनाएर कार्यक्रमहरूमा प्रस्तुत हुने गर्दथे। यसरी नै गाउँदा गाउँदै उनको अनौपचारिक साङ्गीतिक यात्रा सुरु भइसकेको थियो। पूजाआर्जनमा भजनहरू पनि गाउने भएकाले उनको बाल्यपन साङ्गीतिक वातावरणमा हुर्किन पुग्यो।
कहाँ पुर्याउँदो रहेछ, थाहै नहुँदो रहेछ। समयले कहाँ पुर्याउँदो रहेछ।
2063 सालमा उनले एसएलसी पछिको अध्ययनका निम्ति बागलुङ पुगे र कक्षा 11 मा पढ्दा पढ्दै आरजेको ट्रेनिङ पनि लिए र त्यसको केही समयपछि रेडियो धौलागिरीमा आरजे भएर कार्यक्रम चलाउन थाले। त्यही बागलुङमा हुँदाहुँदै उनले म्याग्दी महोत्सव, पर्वत महोत्सव जस्ता धेरै महोत्सवमा गीत गाउने र अधिकांश ठाउँहरूमा प्रथम स्थान हासिल गर्थे। त्यसपछि उनलाई एउटा राम्रो दोहोरी गायकको रूपमा चिनिन थाले। पोखरामा भएको साङ्गीतिक कार्यक्रम गण्डकी माछापुच्छ्रे लोक दोहोरी तारामा उनी बागलुङ जिल्लाबाट सेलेक्ट भएर आए र उनले त्यो प्रतियोगितामा फोर्थ पोजिसन हात पार्न सफल भए। यसरी नै त्यो प्रतियोगिता उनको लागि औपचारिक रूपमा साङ्गीतिक क्षेत्रमा प्रवेश।
Hey, look at here, look at, look at. हे, यही औँलामा तरुनी घुम्छ, यही औँलामा तरुनी घुम्छ, सुनको पसल हिराको सोरुम छ। यही औँलामा तरुनी घुम्छ, सुनको पसल हिराको सोरुम छ।
गराउने माध्यम बन्न पुग्यो। त्यो दिनदेखि उनलाई विभिन्न ठाउँबाट फोनहरू आउन थाल्यो र उनको प्रशंसा गर्न थालिएको थियो। 2067 सालमा भएको राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालले अञ्चल स्तरीय दोहोरी गीत प्रतियोगिता आयोजना गरे र उनी उत्कृष्ट गायकको रूपमा सम्मानित भएका थिए। त्यसपछि उनले जुन कुरा सोचेर आएका थिए कि म सङ्गीत क्षेत्रमा लाग्छु, म औपचारिक रूपमा एल्बम निकाल्छु भनेर आएका थिए, त्यत्तिकै अप्ठ्यारो उनलाई काठमाडौँमा आउन भयो, काठमाडौँमा सङ्घर्ष गर्न भयो। उनलाई काम समय सजिलै पाएको थिएन। उनलाई खान बस्नको पनि समस्या भएको थियो। केही दिनपछि आफूसँग भएको खर्च सकेपछि उनले आफू बसेको होटलमै एउटा म्यानेजमेन्ट हेर्ने र परेको बेलामा खाना पकाउने, भाँडा माझ्ने जस्ता विभिन्न कामहरू गरेका थिए। यसरी नै एक महिना बितेपछि उनले एक ठाउँमा दोहोरी काम गर्ने मौका पाए र त्यहाँ पनि उनले खासै सम्मान व्यवहार पाएनन्।
सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइनँ र। जवाफ देऊ प्यारा, एक वचन बोल, बोल्दैनौ किन र? बोल माया।
केही समय त्यहाँ बिताएपछि उनी साँझ दोहोरीमा र दिनमा अरू गायकहरूले गाएको हेर्ने, फिल्मको सुटिङहरूमा जाने, मान्छेहरूसँग चिनजान गर्न थाले र केही समयपछि त्यहाँका मानिसहरूसँग राम्रो सम्बन्ध बन्न पुग्यो। त्यसपछि उनले ठमेलको गाम्बेसी दोहोरी नाचघरमा काम गर्ने मौका पाए र त्यहाँको गायक दीपसागर थापासँग मिलेर उनको पहिलो एल्बम निकाल्न सफल भए। उनले त्यस गीतमा आफै अभिनय गरेका थिए। उनको अपोजिट पार्वती राई र अरू दुईजना कलाकार पनि थिए। त्यस लगत्तै उनले अर्को गीत गरी खान देऊ रेकर्ड गरेका थिए, तर त्यसबेला बन्द हडतालले उनको इच्छा पुरा हुन सकेन।
फेसन हेर्दा फुच्ची केटी, उमेरले चाहिँ अन्टी, आज सबले बजाउने हो भेट भो साझा घन्टी। आयो तेरो सर, बाटो खाली गर, आयो तेरो सर, बाटो खाली गर।
यसरी नै उनले अरू थुप्रै म्युजिक भिडियोहरूमा खेल्ने अवसर पाए र सरिस्मासँग मिलेर आफ्नै लय शब्द र उनी आफैले अभिनय गरेको गीत भगवान कसम बिग्रिए कान्छी तिम्रै कारणले एल्बम निकाले र यो गीतले निकै ठुलो सफलता हात पार्न सफल भए। 2071 सालमा उनले पृथ्वी इन्टरटेनमेन्टबाट एउटा गीत निकाले र त्यो गीतले पनि राम्रो सफलता हात पारे। यसरी नै उनले गाएका दोहोरी ब्याटल, बोल माया, गलबन्दी जस्ता हिट गीतहरू गाएर देशभर आफ्नो नाम कमाउन सफल भए। यसरी नै आफ्नो लगनशीलता र मेहनतले थुप्रै गीतहरू निकाल्न सफल भए र इन्डिया, जापान जस्ता थुप्रै देशमा स्टेज प्रोग्राम गर्ने मौका पाए। उनी आफैलाई एक प्रतियोगी कलाकार भन्न बढी रुचाउँछन्। भन्छन् नि, हरेक केटा मान्छेको सफलतामा एउटी नारीको हात हुन्छ भनेर। उनको श्रीमती हुन् बिन्दु बोहरा। उनीहरू एक अन्तर्जातीय विवाह गरेका थिए, जसमा उनीहरूले परिवारबाट त्यति सपोर्ट पाएका थिएनन्। परिवारबाट सपोर्ट नपाएपछि उनीहरूले भागेर बिहे गरे। यसरी नै हरेक दुःख सुखमा साथ दिँदै अगाडि बढ्दै गरेपछि प्रकाश सपुत अहिलेको एक चर्चित गायकको रूपमा परिचित छन्। तपाईँहरूलाई प्रकाश सपुत कस्तो कलाकार लाग्छ? कृपया हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र यस्तै यस्तै रोचक जानकारीहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
झैँ चाहनी गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजे।
कहाँ पुर्याउँदो रहेछ, थाहै नहुँदो रहेछ। समयले कहाँ पुर्याउँदो रहेछ, थाहै।
फुच्ची केटी उमेरले चाहिँ अन्टी, आज सबले बजाउने हो भेट भो साझा घन्टी। आयो तेरो सर, बाटो खाली गर, आयो तेरो सर, बाटो खाली गर।